दर्शकबिन नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता विष्ट। पछिल्लो समय मकवानपुर अवैध गाईगोरु तस्करीको ट्रान्जिट पोइन्ट बन्दै गइरहेको छ। विभिन्न जिल्लाहरूबाट ल्याइएको गाईगोरु पूर्व पश्चिम राजमार्गको प्रयोग गर्दै मकवानपुर हुँदै बाहिरिने क्रम बढेपछि केही सातामै 100वटा भन्दा बढी गाईगोरु नियन्त्रणमा लिएको छ। आजको कार्यक्रममा हामी यसै सन्दर्भमा केन्द्रित रहेर पशु सेवा कार्यालय मकवानपुरका प्रमुख ब्रजकिशोर ठाकुरसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद। म वरिष्ठ पशु चिकित्सक पशु सेवा कार्यालय मकवानपुरका उपप्रमुखको रूपमा अहिले चाहिँ मकवानपुर जिल्लामा कार्यरत छु र यो गाई गोरुको सम्बन्धमा विगतदेखि चलि आइरहेको परिस्थिति हो। यो अहिले भर्खर चाहिँ सुरु भएको होइन। अब यसमा के छ भन्दाखेरि मुख्य गरिकन हाम्रो प्रशासन जुन चाहिँ प्रहरी प्रशासन जुन हुनुहुन्छ उहाँहरूले 24 घन्टा ड्युटी हुन्छ र हाम्रो चाहिँ पशु सेवा कार्यालयको 24 घन्टा ड्युटी चाहिँ छैन। किन भन्दाखेरि बाटोमा जुन गाडी चाहिँ ट्रकहरू हिँड्छन् त्यो हिँड्दाखेरि चाहिँ त्यो ड्युटीवालाले चेक गरेन भने त्यो थाहा हुँदैन।
पछिल्लो समय मकवानपुर चाहिँ यो अवैध गाईगोरुको ट्रान्जिट पोइन्टकै रूपमा विकास भइरहेको छ। पहिला पहिला पनि यो बाटोबाट गाईगोरु तस्करी हुन्थ्यो होला, तर पछिल्लो समय चाहिँ अलिक बढी नियन्त्रणमा आएको भएर पनि गाईगोरु चाहिँ तस्करी भइरहेको छ भनेर देखेको हो मकवानपुरमा।
विगतमा पनि भइरहेकै हो र अहिले जुन छ हामीले त्यसलाई चाहिँ सक्रिय रूपमा त्यसलाई चाहिँ गर्नु हुँदैन भन्ने सक्रिय रूपमा म आफै चाहिँ लागेर चाहिँ त्यहाँनिर त्यो पथलैयाबाट पनि त्यहाँनिर यहाँबाट रातो माटो चेकपोस्टबाट फुत्केको गाडी पथलैया गएर समातेर ल्याएर उसलाई चाहिँ कारवाहीमा हालेको हो। त्यो बेला चाहिँ एकजना सही साहब फुयाल सर, दुईजना चाहिँ एकजना प्रहरी हवलदार र एकजना प्रहरीले नै उहाँलाई निलम्बित भएको कुरा सुने हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब कराइका
त्यो चाहिँ सबैभन्दा पहिला ट्रक समात्दाखेरिको कुरा।
सुरुमा हामीले ट्रक
अहिलेसम्म कतिवटा ट्रक समात्नुभयो, कति गाईगोरु चाहिँ प्रहरीले नियन्त्रणमा लियो?
अहिलेसम्म प्रहरीले चाहिँ हजुरको कस्तो हो भन्दाखेरि दुईवटा चाहिँ उहाँले हामी कहाँ बुझाउनु भएको छ। एउटा चाहिँ 22वटा भन्नुभएको थियो, त्यो तर चाहिँ त्यसमा 24वटा चाहिँ पत्रमा 22वटा थियो, मजात चाहिँ 24वटा थियो ट्रकमा। एउटा चाहिँ मृत अवस्थामा थियो। त्यसपछि अर्को चाहिँ इलाका प्रहरी कार्यालय होप्रा चौरले पनि एउटा चाहिँ समात्नु भएको थियो। त्योभन्दा अगाडि हामीले चाहिँ दुईवटा ट्रक हामीले समातेका थियौँ। त्यो गरिकन सबै यो आर्थिक वर्षमा करिब करिब 100वटा जति गाई र गोरु समेत गरिकन 100वटा जति हामीले समातेका छौँ।
अहिले पछिल्लो समय यो अवैध गाई गोरु नियन्त्रण गर्नको लागि चाहिँ पशु सेवा कार्यालय एकदमै धेरै तदारुकताका साथ लागिरहेको छ। विशेष गरी यहाँ नै फिल्डमा खटेर ट्रकहरू नियन्त्रणमा लिनुभयो नि त। योभन्दा अगाडि प्रहरीहरूले पक्राउ नगरेका हुन् कि तपाईँहरूलाई कुनै सूचना आएको भएर तपाईँ आफै लाग्नु भएको हो कि के हो यो नियन्त्रणमा चाहिँ?
अब यसमा के छ त भन्दाखेरि प्रहरी प्रशासनलाई त्यो बाटोबाट गाई गोरुहरू कसरी जान्छ के जान्छ उहाँको विषयवस्तु रह्यो र उहाँ किनभने 24 घन्टा ड्युटी चाहिँ रातो माटो चेकपोस्ट यो मकवानपुर जिल्ला चाहिँ लोथरको पुल पारी चितवन पर्छ, पुलवारी चाहिँ मकवानपुर पर्छ। अब यसको जुन बाटो जुन छ त्यो पश्चिमबाट जस्तै कि हजुरको लमजुङ भयो, गोर्खाको आबु खैरेनी भयो, नवलपरासीबाट आउँदो रहेछ। त्यो जो चेक पोइन्टमा जति पनि चाहिँ नेपाल प्रहरीले चाहिँ जुन बाटोबाट आइरहन्छ उहाँहरूले नै चाहिँ हेर्दै त्यो आइरहेको विषय हो र त्यहाँबाट हेर्दै आइरहेको विषयमा त्यहीँनिर ब्रेक गऱ्यो भन्दाखेरि त्यो आउँदैन थियो। तर त्यहाँनिर चाहिँ उहाँहरूको के हो कसो हो त उहाँहरूको विषय रह्यो, त्यसमा म बोल्न चाहन्न। तर त्यताबाट आइसकेपछि रातो माटोमा पनि प्रहरीहरूले चेक गर्छन्, त्यहाँबाट पनि फुत्केको र अस्ति मैले चाहिँ पथलैया गएर समातेको हो। अब पछिल्लो क्रममा यो चाहिँ पुरै चाहिँ सञ्जालमा भनौँ न मिडिया सञ्जालमा आइसकेपछि ओहो अब त बाँच्न सक्दैन कि भनेर अब यो चाहिँ छर्लङ्ग हो, पुरैले थाहा पायो भनेर यस्तो किसिमको अब चाहिँ गर्नुपर्छ है भनेर उहाँलेहरूले दुईवटा चाहिँ समातेर चाहिँ दिनुभयो। अब हेर्दै गरौँ, यो अवस्था यदि चाहिँ निरन्तर कन्टिन्यू उहाँहरूले लाग्नु हो भने चाहिँ बन्दै हुन्छ, तर फेरि बिचमा चाहिँ ग्याप हुनु र चाहिँ फेरि चाहिँ ऊ हुनु भन्दाखेरि केही न केही छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यसमा विस्तृत रूपमा हजुरले नेपाल प्रहरीका जुन चाहिँ अब अफिसर हुनुहुन्छ, यहाँका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि, हाम्रो प्रमुख जिल्ला अधिकारीजीलाई सोद्धाखेरि नै राम्रो होला यो विषयमा।
यो अवैध रूपमा लिएर आएका गाई गोरु कहाँबाट ल्याइन्छन्, कहाँ लगिन्छन्, केही जानकारी पाउनु भएको छ यहाँले? कहाँ लानको लागि ल्याइन्छ?
मैले बुझ्दाखेरि के हो त भन्दाखेरि उहाँहरूले गाई गोरुहरू लगेर त्यो झापा हुँदै काँकरभिटा हुँदै त्यहाँबाट बङ्गलादेशमा, त्यहाँनिर झापाको त्यहाँ बजार लाग्दो रहेछ, अनि त्यहाँबाट काँकरभिटा हुँदै बङ्गलादेशतिर जाँदो रहेछ। त्यो गइसकेपछि त्यहाँनिर उता गएपछि इन्डियामा बङ्गलादेशतिर गएपछि त्यो उनीहरूले एउटा स्लटरको रूपमा भनौँ न, मासुको रूपमा चाहिँ प्रयोग हुने भनेर त्यस्तो हिसाबले जाँदो रहेछ। अब नेपालमा हो भन्दाखेरि हामीले चाहिँ के हो त भन्दाखेरि एउटा राष्ट्रिय गाई भनेको जनावर हो, नेपालको संविधानमा पनि त्यो चाहिँ कुरा उल्लेख भएको हो र हामीले चाहिँ हिन्दू धर्मावलम्बीहरूले पूजा पनि हामीले गर्छौँ। त्यो हिसाबमा के हुन्छ त भन्दाखेरि त्यसलाई काट्नु हुँदैन भनेर त्यो व्यवस्था छ। अब व्यवस्था भइसकेपछि हामी त्यो दृष्टिकोणले हेर्छौँ, तर उता गइसकेपछि त्यो दृष्टिकोण हुँदैन, त्यो मासु प्रयोजनको लागि नै जाँदो रहेछ। मैले बुझेको त्यो हो। अब के हो त भन्दाखेरि अब नेपालमा यदि त्यो गाई गोरुहरू काट्यो भने त्यसको चाहिँ कानुनी उपचार छ, कानुनी चाहिँ दण्ड जरिमाना, जेल सजाय यी कुराहरू छन्। अब त्यस्तो चाहिँ विषयवस्तु हो कि त्यो।
यो पछिल्लो समय गाई गोरु नियन्त्रणमा लिने काम चाहिँ प्रहरीको हो, तर पशु सेवा कार्यालयले नै लाग्यो भनेर यहाँहरू अलि विवादित पनि बनिरहनु भएको छ, के लाग्छ यहाँलाई?
अब यसमा विवादित भन्ने कुरो चाहिँ हुँदैन, किन भन्दाखेरि नेपालको सबै जनता
सक्रिय हुनुपर्ने संयन्त्र चाहिँ सक्रिय भएन, नहुनुपर्ने भयो भन्ने पनि छ नि त।
हो, नेपालको जनता सबै प्रहरी हो र सबै प्रहरी भनेको नेपालको जनता हो। त्यस कारणले गर्दाखेरि चोरलाई समात्नु प्रहरी कुर्नु पर्दैन, मलाई जहाँसम्म लाग्छ चोरलाई समात्नको लागि प्रहरी कुर्नु पर्दैन। जनताले नै यदि त्यसलाई कानुनी रूपमा अवैध छ भन्दाखेरि जनताले समातेर चाहिँ त्यसलाई कारवाहीको निकायमा चाहिँ दाखिला गर्न सक्छ। त्यस कारणले गर्दा पशु सेवा कार्यालयले यदि अवैध रूपमा हामीलाई चाहिँ के छ भने अनुगमन गर्ने अथोरिटी छ, अनुगमन गरेर त्यो कुन हिसाबले गइरहेको छ त्यसमा ढुवानी मापदण्ड हाम्रो चाहिँ पशु ढुवानी मापदण्ड 2064 लागू छ, पशु स्वास्थ्य पशु सेवा ऐन 2055 र नियमावली 2056 पनि लागू भएको छ। त्यो हिसाबमा हामीले के गर्नुपर्छ भने सक्रिय हुनुपर्ने जरुरी छ। र यो कुन हिसाबले गइरहेको छ त्यसमा चाहिँ कोचाकोच, जस्तै कि तपाईँको ट्रकको लम्बाइ कति छ, चौडाइ कति छ, त्यसको फ्लोर स्पेसमा कति गाईगोरु अट्छ, त्यसले चाहिँ ढुवानी गर्न पाउँछ नपाउने होइन, निर्विवाद रूपले पाउँछ। तर के हो त भन्दाखेरि त्यसमा कोचाकोच गरेर गाईगोरु भित्रै मरेको अवस्था छ, त्यसमा पनि चाहिँ स्पिड पुरै कुदाएर लगिरहेछ, राति राति लगिरहेछ, अनि त्यहाँ समात्ने बित्तिकै चाहिँ चरुवाहरू र ड्राइभर फरार हुने, अनि चाहिँ त्यस्तो छ भने यदि राम्रो हिसाबले गाई गोरुहरू बजार कुनै स्रोत ठाउँबाट खरिद गरेर त्यसलाई बजारमा बिक्री वितरणको लागि हो भने दिनदिनै लानु न, दिनमा लानुहोस्, उज्यालोमा लानुहोस् न, राति किन कुदाउनु पर्यो, किन चाहिँ अँध्यारोमा चाहिँ लानु पर्यो, तस्करी त्यो हो राति नै पास हुँदो रहेछ।
तस्करी भएका जति सबै राति नै पास हुन्छ हेटौँडाबाट।
त्यस कारणले गर्दाखेरि यदि गाई गोरुहरूलाई लानुपर्ने हो भने बकायदा नियम कानुनको परिधिभित्र रहेर त्यसको चाहिँ पशु ढुवानी मापदण्ड 2064 अनुसार भेटनरी प्रमाणपत्र बनाएर बकायदा चाहिँ प्रहरीहरूलाई देखाएर लाँदाखेरि भयो त प्रहरीले पनि रोक्न सक्दैनन्, पशु कार्यालयले पनि रोक्न सक्दैनन्। तर यहाँनिर के हो भने अवैध
तर पछिल्लो समय यो नियन्त्रणमा लिएको गाई गोरुको पनि नक्कली प्रमाणपत्र भनौँ, यहाँले नै पनि भन्नुभएको थियो, पशु सेवा चिकित्सकहरूले नै सही गरेको प्रमाणपत्रहरू लिएर आएको पनि भेटिएको थियो नि त, त्यो कसरी भयो होला?
त्यो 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 भेटनरी जुन छ नि, भेटनरी स्वास्थ्य प्रमाणपत्र चाहिँ पशु चिकित्सकले जारी गर्न पाउनुहुन्छ, उहाँको चाहिँ अधिकारको कुरो हो।
यसमा संलग्नता अरूको पनि देखिन्छ।
त्यसकारण पशु चिकित्सा परिषदले दिएको अधिकारको कुरो पनि हो, त्यसमा कुनै दुई मतै छैन। तर के हो त भन्दाखेरि उहाँहरूले जस्तै कि एउटा ट्रकमा कतिवटा गाई गोरु अट्छ त्यसको फ्लोर स्पेस हेरेर जति अट्छ त्यतिको चाहिँ दिनु मात्रै हुन्छ। तर के छ भन्दाखेरि अट्ने चाहिँ 20वटा, 18देखि 20वटा हो, अनि त्यहाँनिर प्रमाणपत्रमा 24वटा 25वटा उल्लेख भएको हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि कि त डाक्टर साहबहरूले आफूले नहेरिकन दिनुभएको छ कि, त्यसको लागि हामीले नेपाल पशु चिकित्सा परिषदमा हामीले चाहिँ पठायौँ। एकजना डाक्टर साहब चाहिँ टिकाराम नौपाने डाक्टर साहबले निलम्बित पनि हुनुभएको छ र अर्को फेरि उहाँले प्रमाणपत्र जारी गर्नुभयो, त्यसको लागि दर्ता किताबबाट पनि हटाउने कुरो छ। हिजो पनि फेरि दुईजना डाक्टर साहबको हामीले नेपाल पशु चिकित्सा परिषदमा पठाएका छौँ पत्र, त्यहाँ निलम्बित हुने अवस्था छ।
एउटै चिकित्सकले सही गरेको भेट्नु भएको छ कि फरक फरक के भेट्नु भएको छ यहाँले?
अहिले चाहिँ फरक फरक हो। पहिला एउटै चिकित्सकले गर्नुभएको थियो, त्यसको दर्ता किताबबाट हटाउने प्रोसेस भइरहेछ। अहिले फरक फरक जुन चिकित्सकज्यूले त्यस्तो गर्नुभएको छ, त्यसको चाहिँ निलम्बित हुने अवस्था छ। हिजो हामीले पत्र पठाइसकेका छौँ।
अहिले यो तपाईँहरूले बरामद गर्नुभएको गाई गोरु कहाँ लगेर चाहिँ व्यवस्थापन गरिरहनु भएको छ? जहाँबाट ल्याए त्यहीँ फिर्ता पठाइरहनु भएको छ कि के गरिरहनु भएको छ?
होइन, यो व्यवस्थापनमा कस्तो छ भने हामीलाई अहिले तत्काल इमिडिएट के छ भने गौशालाको व्यवस्था छैन, होइन, छारा पशुहरूको अथवा गौशालाको त्यस्तो चाहिँ गाई गोरुहरूलाई समातेर राख्ने ठाउँ त्यस्तो चाहिँ छैन। त्यस कारणले गर्दाखेरि हामीले के गरेका छौँ त भन्दाखेरि स्थानीय सरकारसँग समन्वय गरेर अब उहाँहरूलाई माग आउँछ, जस्तै कि यहाँनिर मकवानपुर जिल्लाको हाम्रो चाहिँ गढी गाउँपालिकाको 5 नम्बर वार्डमा माग आएको थियो। हामीले चाहिँ उहाँले बजेट नै राख्नु भएको थियो, किनभने माथिल्लो बेगमा ट्र्याक्टर जाँदैन, खेत जोत्नको लागि चाहिन्छ र यसमा अन्न उत्पादन गर्नु पर्यो भनेर माग आएको थियो। त्यहाँ हामीले 5वटा गोरु त्यहाँ पठायौँ। त्यसपछि मानव सेवा आश्रममा पनि 7वटा गाई माग आयो, 7वटा गाई त्यहाँ पठाएको छौँ। व्यक्तिको पनि एक हल दुई हलको माग आउँछ, त्यहाँ हामी दिन्छौँ। अस्ति नै 15 नम्बर वार्डमा माग आएको थियो, 22वटा गोरु हामी त्यहाँ पठायौँ र वडा अध्यक्षज्यूहरूको पत्र पठाउनुहुन्छ, त्यो पत्रको आधारमा उहाँहरूको रोबरमा किसानलाई वितरण हामी गर्छौँ। र यो कुरा के हो भन्दाखेरि यदि गौशालाहरूको व्यवस्था भयो र त्यसलाई चाहिँ रेखदेख गर्न मान्छे र स्थानीय सरकारले त्यस्तो चाहिँ बनाइदिनु भन्दाखेरि त्यसमा राखेर हामी व्यवस्थापन गर्छौँ। तर हाललाई तत्कालको लागि नभएको हिसाबले स्थानीय सरकारसँग समन्वय गरेर त्यो काम हामी गरिरहेछौँ।
अस्ति भर्खर पनि यहाँहरूले गाई गोरु नियन्त्रणमा लिनुभयो, बाँड्न लगेको गोरु त्यहाँको स्थानीयहरूले चाहिँ काटेर खाए भन्ने पनि हल्ला आइरहेको थियो, त्यो कसरी हुन पुग्यो? त्यसको लागि तपाईँहरूले कारवाहीका लागि के योजनाहरू गर्नुभएको छ कि छैन?
होइन, त्यसको लागि त्यो भन्दाखेरि बाँडेको गोरु काटेको होइन। त्यसमा के हो त भन्दाखेरि टोटल गोरु त्यो ट्रकमा 3411 नम्बरको ट्रकमा 24वटा गोरु थियो, जुन चाहिँ दुईवटा गोरुभित्र चाहिँ मरेको अवस्था थियो, एउटाले अर्कोलाई किचेर त्यस्तो निसासिएर मरेको अवस्था थियो। 22वटा गोरु हामीले बाँड्यौँ। दुईवटा गोरुलाई हामीले के हो भने 12 बजे राति भइसकेको थियो, त्यो तल परालमा उ गरेर तल चाहिँ हामीले राख्यौँ। राखेर यहाँ एकजना ड्राइभर दुईजना चाहिँ मान्छेलाई त्यहाँ वडा अध्यक्ष सदस्यज्यूले यसलाई रेखदेखमा चाहिँ राखिदिनु भयो। अब 12 बजे डोजर खोज्यौँ, डोजर चाहिँ पाएन। नपाइसकेपछि भोलि बिहान उज्यालोमा यसलाई चाहिँ खाल्डो खनेर गाड्छु भनेर हामी चाहिँ फर्क्यौँ हेटौँडा। फर्किसकेपछि भोलि बिहान हामीले जाँदाखेरि त्यहाँ हेर्दाखेरि त्यो चाहिँ दुईवटा जुन तल राखेको थियो त्यो गोरु त्यो चाहिँ थिएन र अवस्था हेर्दाखेरि त्यसलाई चाहिँ मासु काटेर उनीहरूले लगेर खाएको अवस्था रह्यो। र त्यहाँनिर एउटा टाउको, त्यसपछि एउटा खुट्टा, छाला ताछेको र यस्तो आन्द्राभुँडी कलेजोहरू त्यहाँ नजिकै जङ्गल थियो, त्यहाँनिर चारैतिर छरिएको अवस्था थियो। त्यसको लागि हामीले के गर्यौँ त भन्दाखेरि त्यहाँनिर 22 नम्बर वार्ड भनेको बारा जिल्ला पर्दो रहेछ। अब त्यो बिचमा खोला, उता चाहिँ 15 नम्बर वार्ड भनेको मकवानपुरको माथि डाँडा रहेछ। अब त्यो हिसाबले अब 22 नम्बर वार्ड परेको हिसाबले बारा जिल्लाका एसपी साहबलाई हामी समन्वय गऱ्यौँ। एसपी साहबले हाम्रो अनुरोध सुनिदिनु भयो। उहाँले चाहिँ सिमरा का डिसी साहबलाई फोन गर्नुभयो, अम्लिसगञ्जका प्रहरी र त्यहाँ सिमराका मुसुल्काका मुद्दाफाँटका प्रहरीहरू आएर र त्यहाँको हाम्रो सिमराको डाक्टर साहबलाई हामीले समन्वय गऱ्यौँ, पशु चिकित्सकलाई, र त्यो टोली आएर त्यहाँनिर चाहिँ स्याम्पल लियो, प्रहरी मुचुल्का गर्यो। अब त्यो स्याम्पललाई हामी राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा काठमाडौँ पठाउँछौँ। त्यहाँबाट रिपोर्ट आइसकेपछि के को मासु हो भनेपछि आइसकेपछि त्यो विषयमा कारवाही अगाडि बढ्छ।
त्यसको लागि त जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधिहरू पनि त गैर जिम्मेवार भए भन्न सकिएला नि त होइन? उहाँहरूको रहबरमा छोड्नु भएको थियो नि त यहाँहरूले।
हो, रोबरमा उहाँहरूले चाहिँ छोड्नु भएको थियो। उहाँहरूले कस्तो खालको मान्छे त्यहाँ राखिदिनु भयो, कम्तीमा निगरानी गर्नु पर्थ्यो, यो चाहिँ ठिक हो। किन भन्दाखेरि त्यो मान्छे चाहिँ अब गैर जिम्मेवारी ठहरियो कि अब हुनसक्छ कि त्यो मान्छेलाई अब प्रहरीले समातेर के हो कसो अनुसन्धानको विषय बनाउनु भने त पक्कै पनि त्यो मान्छे चाहिँ खुल्छ, कसले चाहिँ त्यो मासु काटेर उ गर्यो भनेर खुल्छ र त्यो अनुसार कारवाही हुन्छ।
समग्रमा भन्नुपर्दाखेरि अब यो अवैध गाई गोरु नियन्त्रणका लागि चाहिँ के गर्यो भने चाहिँ नियन्त्रणमा ल्याउन सकिएला, के गर्यो भने चाहिँ यो गाई गोरु निर्यात गर्ने क्रम रोकिएला, यो अवैध गाई गोरु तस्करी भइरहेको छ नि त, के गर्नु पर्ला यसलाई नियन्त्रणमा लिनको लागि, के लाग्छ यहाँलाई?
अब यसमा चाहिँ राज्यले एउटा पोलिसी चाहिँ बनाउनुपर्छ। सङ्घीय सरकारको गृह मन्त्रालय र हाम्रो चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अनि एउटा स्टियरिङ कमिटी बनाएर बसेर त्यो यो विषयमा चाहिँ सोच्नुपर्ने अवस्था रहेछ। पटक पटक चाहिँ यो कुरा उठिरहेको हो, नौलो कुरा पनि होइन, उहाँहरूलाई पनि थाहा भएको विषय हो, माननीय मन्त्रीज्यूहरूलाई पनि। यहाँ प्रदेशमा हाम्रो चाहिँ मुख्यमन्त्रीज्यूदेखि लिएर हाम्रो कृषि मन्त्रीज्यूलाई पनि थाहा भएको विषय हो। यसमा मैले चाहिँ पशु कार्यालयको प्रमुखको हिसाबले उहाँहरूलाई पटक पटक भनिरहेको अवस्था हो। यो विषयमा चासो दिएर अहिले जुन छ, अहिले चाहिँ हाम्रो आर्थिक वर्ष 82 को चाहिँ जुन बजेट बनाउने प्रक्रिया अहिले सुरु भएको छ। यसमा चाहिँ त्यो गाई गोरु तस्करी व्यवस्थापनको लागि के, समातेको गाई गोरुलाई के गर्ने, कसरी चाहिँ व्यवस्थापन गर्ने, नम्बर 1। र यसलाई पोलिसी एउटा यस्तो किसिमको चाहिँ कानुनमै कडा पोलिसी बनाइदियो भने र प्रहरी प्रशासनले चाहिँ एकदम तदारुकताका साथ त्यस्तोलाई चाहिँ चेक जाँच गर्ने भनेर यदि गरेन भने त्यसलाई तुरन्त त्यो व्यक्तिलाई चाहिँ अथवा त्योलाई चाहिँ निलम्बित गर्ने, निलम्बित गरेर त्यो अनि कानुनी प्रक्रिया के हुन्छ त्यो अपनाउने एकदम कडाइका साथ। यदि त्यो विषयवस्तुहरू यी 3-4 वटा पोइन्टलाई समेटेर प्रदेश सरकारले, सङ्घ सरकारले अगाडि बढ्यो भने यो नियन्त्रण हुन सक्छ। तर के हो त भन्दाखेरि नियतमा खोट भन्छ, त्यो नियतमा यदि खोट भयो भने पशु सेवा कार्यालयको प्रमुखको नियतमा खोट र त्यहाँका हाम्रो प्रहरी प्रशासनको सिडिओ साहेब, प्रमुख जिल्ला अधिकारी र यहाँको एसपी साहेबलाई त्यो नियतमा यदि खोट भयो भने त्यो भगवान्ले आएर पनि यसलाई चाहिँ रोक्छु भन्नुभयो भन्दा त्यो रोक्नेवाला छैन।
रोक्न सक्दैन।
यो चाहिँ के हो त भन्दाखेरि तस्करको माफियाको यस्तो जालो छ, त्यो जालोभित्र चाहिँ लोभमा यदि कसैले पर्यो भने त्यो चाहिँ आर्थिक लोभमा पर्यो भने यो विषयलाई रोक्न सक्दैन र ज्यानको पनि खतरा छ। यो चाहिँ पशु सेवा कार्यालयले त्यही चाहिँ रोक्दाखेरि करिब 15-20 जना मुन्द्रे केटाहरू हाम्रो अफिसको अगाडि आएका थिए। अब मलाई कति थ्रेट छ म आफै भित्रभित्र भोगिरहेको छु। त्यो थ्रेटलाई हामीले चाहिँ चिर्नको लागि प्रहरी प्रशासन टाइममा, प्रहरी प्रशासनलाई खबर भयो भने, जस्तै कि अहिले खबर भयो भने आधी घन्टापछि अथवा ऊ ढिलो त्यो समयमा नआइदिएपछि के हुन्छ भने त्यो कुरो फुत्किन्छ र ज्यान खतरामा जान्छ।
समयमा नआइदिने।
त्यस कारणले गर्दाखेरि उहाँहरूले इमिडिएट यदि चाहिँ खबर भयो भने इमिडिएट चाहिँ आइदिनुपर्छ र त्यसलाई समस्यामा सहयोग गरिदिनुपर्छ। यो सहयोगको जुन समन्वयको भावना छ अलिकति खड्केको, मलाई व्यक्तिगत रूपमा खड्केको अवस्था छ। अब यहाँनिर के छ भन्दाखेरि सिडिओ साहबले, प्रमुख जिल्ला अधिकारीजीले एसपी साहबले भन्नुहुन्छ, अब उहाँहरूको बिचको कोअर्डिनेसन के छ, गृह मन्त्रालयको कोअर्डिनेसन के छ, अनि हाम्रो कोअर्डिनेसन के छ, यो चाहिँ तिनै पक्ष चाहिँ कोअर्डिनेसनमा काम गर्यो भने चाहिँ राम्रो हुन्छ।
अहिले यो पशु सेवा कार्यालयले एकदमै धेरै गाई गोरु तस्करीको नियन्त्रणमा लागिरहेको छ। यहाँ आफै अभियन्ताकै रूपमा लागिरहनु भएको छ। सामाजिक, आर्थिक, राजनीतिक दबावहरू कतिको खेपिरहनु परेको छ?
अब यो दबाव होइन, यो दबाव त हेर्नुहोस्, मान्छे हो, मान्छेको सामाजिक प्राणी हो, सामाजिक प्राणी एउटाले अर्कोसँग रिलेसन चाहिँ जोडिया हुन्छ, त्यो दबाव आउँछ, नआउने कुरा होइन।
कतिको आउँछ यो छुटाउनको लागि फोन?
तर त्यो के हो भन्दाखेरि दबाव आए पनि हामीले नेपाल सरकारको राष्ट्रसेवक, साँच्चा राष्ट्रसेवक कर्मचारी हो भन्ने त्यो दबावलाई हामीले चिर्नुपर्छ र उहाँहरूलाई हामीले चाहिँ सल्लाह दिनुपर्छ कि सर यस्तो यस्तो हो, यो हामी हिन्दू राष्ट्रको रूपमा हामी सबैजना हिन्दू चाहिँ त्यसले चाहिँ पूजा गर्छौँ, त्यहीँ त्यसको हाम्रो राष्ट्रिय जनावर हो, यसलाई त्यो नगरौँ र यसलाई सबैले मिलिजुली संरक्षण गरौँ र यसलाई संरक्षण, सम्वर्धन र उपयोग गरौँ भयो भन्दाखेरि उहाँले अरूले पनि यो कुरा बुझ्नुहुन्छ, दबाब दिनुहुन्न।
यसबाहेक पशु सेवा कार्यालयले पशु तथा पशुपन्छीको क्षेत्रमा के के काम गरिरहेको छ, कस्तो कस्तो कार्य सम्पादन भइरहेको छ?
अब हाम्रो कार्यालयले दुईटा सेक्सन हामीले हाम्रो कार्यालयमा एउटा चाहिँ पशु चिकित्सा सेवा छ, अर्को चाहिँ पशु विकास सेवा छ। दुईटा सेवामा हामीले पशु चिकित्सा सेवा सम्बन्धीमा जति पनि रेगुलर कार्यहरू छ त्यो हामीले निरन्तर गरिरहेका छौँ। पहिलो नम्बरमा हामीले ल्याब बेसमा हामीले डायग्नोसिसको हिसाबमा हामीले ट्रिटमेन्ट गरेका छौँ। नम्बर 1 हामीले र त्यहाँ एक्सरे सेवा छ, नम्बर 2 युएसजी सेवा छ, अल्ट्रासाउन्ड सोनोग्राफी सेवा छ, नम्बर 3 मा हामीले ब्लड हेमाटोलोजी सेवा छ, ब्लड टेस्टको, र त्यसपछि हामीले एएसटी एन्टिबायोटिक सेन्सिटिभ टेस्टहरू, कुन एन्टिबायोटिक कुन जनावरमा काम गर्छ भन्ने कुरो त्यो छ। अब र रेगुलर उपचारका सेवाहरू भइरहेको हुन्छ त्यतातिर। अब अर्को कुरा नियमनका कार्यक्रम छ, बजार अनुगमनका कुराहरू भयो र यो मासु पसल, डेरी पसल हैन, चाल्ला, अन्डा, माछा, अस्ति नै सुन्नुभयो मागुर माछालाई हामीले 24 किलो माछा यहीँ बजार हेटौँडाबाट समातेर प्रमुख जिल्ला अधिकारीज्यूले हामीले समन्वय गऱ्यौँ, उहाँले प्रहरीलाई गर्नुभयो, प्रहरी पनि आइपुग्यो, त्यसलाई हामीले लगेर गाड्यौँ।
मागुर माछा।
अनि ती कुरा नियमनका कुराहरू छन्। अब यतापट्टिका कुराहरूमा हाम्रो चाहिँ जुन पशु विकास सेवा छन्, पशु विकास सेवामा हाम्रो विभिन्न थरीको चाहिँ अनुदानका कुराहरू छन्, जस्तै गाई पालन, भैँसी पालन, बाख्रा पालन, खरायो पालन, कुखुरा पालन, होइन, अनुदान चाहिँ दिने वितरणका कुराहरू छन्।
फार्महरूलाई अनुदान वितरण।
र अर्को कुरो के छ भने अहिले जुन माननीय मन्त्रीज्यू हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यू जुन प्रकाश श्रेष्ठज्यू हुनुहुन्छ, उहाँको यो विषयमा गाई गोरु तस्करीको विषयमा कार्यक्रम विषयमा एकदम चाहिँ सक्रिय हुनुहुन्छ। अस्ति नै हामीले चाहिँ यस्तै यस्तै छ सर भन्दाखेरि एउटा चेक पोइन्ट यहाँ राख्नुपर्छ, त्यसलाई गर्नुपर्छ भन्नुहुन्छ। र यहाँ चाहिँ सिडिओ साहबसँग पनि अस्ति कुरा गर्नुभयो, एसपी साहबसँग गर्नुभयो। यो विषयमा उहाँलाई विशेष धन्यवाद दिन्छु, किन भन्दाखेरि उहाँले यो विषयमा स्ट्रिक्टली गर्नुपर्छ डाक्टर साहब, मलाई एउटा चाहिँ मोटिभेसन उहाँले गर्नुभएको छ। अरू चाहिँ मन्त्रालयकै सचिवजी हुनुहुन्छ हाम्रो विनोद भट्टराईजी, उहाँलाई यो विषयमा छैन। उहाँलाई के छ त भन्दाखेरि यो विषयमा चासो पनि होइन, हुन पनि उहाँ कृषि पढेको हुनुहुन्छ, यो विषयमा चासो छैन,
पशुपन्छी क्षेत्रमा त्यति धेरै विज्ञ हुनुहुन्न।
विज्ञ हुनुहुन्न। र अर्को हाम्रो निर्देशकजी पनि होइन यो चाहिँ एकदम ठिक हो, यसो गर्नुपर्छ भन्नुहुन्छ हाम्रो गौरीमान डाक्टर साहबले, त्यो चाहिँ हामी उ छ। र अन्य चाहिँ के छ भन्दाखेरि होइन अब केही पक्षले चाहिँ यो चाहिँ छोडिदिए हुन्छ, यो चाहिँ गरे हुन्छ, तर माननीय मन्त्रीज्यू होइन, यो चाहिँ सक्रिय हुनुहुन्छ, मलाई उहाँले विशेष धन्यवादै दिनुपर्छ। यो कुराहरू छ। अब हाम्रो यतातिर एउटा चाहिँ समुदायमा आधारित एक उत्पादन कार्यक्रम पनि छ, जुन मकवानपुर गढी गाउँपालिकाको वार्ड नम्बर 3 मा, अर्को बकैयाको वार्ड नम्बर 5 मा लागू छ। यी कामहरू अहिले तत्काल हामीले पशु कार्यालयबाट गरिरहेछौँ र नियमनदेखि लिएर उपचारदेखि लिएर अनि पशु विकासको कार्यान्वयनदेखि लिएर यी कामहरू हाम्रो अफिसले गरिरहेछन्। र एउटा अर्को नयाँ इनोभेटिभ काम हामीले के गरेका छौँ भन्दाखेरि फिल्ड स्तरमा अब मिल्क काउ सिन्ड्रोम डिजिज लागिसकेपछि एम्बुलेन्स सेवा छ। एम्बुलेन्समा यदि कुनै मकवानपुर जिल्लाका दूरदराजका दसैँवटा पालिकाका गाईबस्तुहरू अफिसमा ल्याउन सक्नु भएन भने त्यहाँबाट एम्बुलेन्समा लोड गरेर ल्याएर त्यो पनि उपचार गरेर हामीले गरिरहेछौँ।
तर पछिल्लो समय एम्बुलेन्स सेवा पनि प्रभावकारी भएन भन्ने किसानहरूको गुनासो छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
होइन, एम्बुलेन्स सेवा प्रभावकारी भनेको कस्तो हो भन्दाखेरि होइन, यस्तो रहेछ, कुनै बेला बिग्रेको अवस्था हो भने त्यो भन्न सकिन्न, तर यो ठिक अवस्थामा छ भने हामीले इमिडिएटली, जस्तै कि हामीसँग तिनवटा चाहिँ काउ लिफ्टर छ, तिनवटा काउ लिफ्टरमा के हुन्छ भने तिनटै काउ लिफ्टर इङ्गेज छ भनेपछि त्यो ढिलो हुनसक्छ, किनभने हामीसँग त्यो साधन आइपुगेपछि एउटाको ठिक भएपछि त्यो आउँछ, अर्को ठाउँमा पठाइदिन्छ, त्यो बेलामा हो भने पर्न सक्छ।
भन्ने बित्तिकै आइपुगेन भन्ने पनि गुनासो छ नि त।
नभए हामीसँग यदि काउ लिफ्टर छ, गाडी छ भने हामी तुरन्त इमिडिएटली पठाइरहेछौँ। जस्तै कि बकैया पठाएका छौँ, बागमती पठाएका छौँ, मनहरी पठाएका छौँ, भैँफदी पठाएका छौँ, एकचोटि थाहा पनि गएको छ होइन। यी पालिकाहरूमा र हेटौँडामा त गइरहन्छ, यी पालिकाहरूमा गएको छ। त्यस कारणले हामी ढिलो चाहिँ गर्दैनौँ। कुनै किसानले आउने बित्तिकै इमिडिएट आउने बित्तिकै हामीले एकजना टोली चाहिँ आरआरटी होइन, ऱ्यापिड चाहिँ टिम हामीले खडा गरेका छौँ, ऱ्यापिड रिस्पोन्स टिम खडा गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो टिमलाई हामीले तुरन्त चाहिँ तिनजना हुनुहुन्छ डाक्टर विजय पौडेलको उसमा, र तिनजनालाई हामी तुरन्त पठाउँछौँ र पठाइसकेपछि त्यो काम हामीले गराएका छौँ, गर्छौँ पनि। त्यसको एउटा हामीले के गरेका छौँ भने 300 रुपैयाँ ल्याउने, 300 रुपैयाँ पुर्याउने, त्यसको डिजल खर्चहरू त्यो छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ राजस्व हामीले लिएर त्यो कामहरू गरिरहेछौँ।
यसबाहेक पशु सेवा कार्यालयले पशु सम्बन्धी कार्यहरू गर्नका लागि चुनौती कतिको छन्, जनशक्ति कतिको छ पशु सेवा कार्यालयमा?
जनशक्तिको विषयमा अलिकति हामीलाई अलिक कमै छ, किनभने हाम्रो दुई तिनजना जस्तै लेखाको हाम्रो काजमै हुनुहुन्छ, त्यसपछि एकजना हाम्रो प्रदीप सापकोटाजी त्यो पनि काजमै हुनुहुन्छ र अर्को माछाको मेम पनि काजमै हुनुहुन्छ। हामी जनशक्ति भनेको टोटल प्राविधिक भनेको 4-5 जना मात्रै छौँ र टोटल प्राविधिक 4-5 जनाले यो सबै कामहरू गर्नुपर्ने अवस्था रहेछ। त्यस कारणले गर्दाखेरि म एकजना प्रमुख, दुईजना चाहिँ अफिसर, एकजना भेटनरी डाक्टर साहब हुनुहुन्छ, अर्को पशु विकास अधिकृत हुनुहुन्छ, अर्को चाहिँ पशु विकास अधिकृतै भनौँ छठौँ तहको हुनुहुन्छ र यति मात्रैले आएर अर्को माछाको एकजना पाँचौँ तहको यी सरहरूले एकजना करारको हुनुहुन्छ, यति मात्रैले हामीले चाहिँ कार्य सम्पादन गरिरहेछौँ। र यो प्रगति हामीले समयमै 14जना हुनुपर्नेमा टोटल हामीले कार्यालय सहयोगी ड्राइभर छोडेर जम्मा 7जना छौँ, त्यति आधी छ, आधीले चाहिँ धानिरहेछौँ।
हुनुपर्ने कति, अहिले कति हुनुहुन्छ? आधीले तानिरहनु भएको छ।
मन्त्रालयमा पनि हामीले चाहिँ जनशक्ति पठाइदिनुहोस् है, हुन्छ हुन्छ भन्नुहुन्छ, पठाउनुहुन्न होइन, हामीले अनुरोध गरेका छौँ पठाउनुहुन्न, आफै अभाव छ, आफैमा पनि जनशक्ति अभाव हो कि नपठाएको अब त्यहाँको विषयवस्तु हो।
मन्त्रालय आफैमा पनि जनशक्ति अभाव छ।
किनभने हामीले अनुरोध गर्ने मन्त्रालय हो, मन्त्रालयमा चाहिँ अब पठाइदिनु भन्नुहुन्छ, तर अहिले अब अस्ति पनि प्रशासनको एकजनाले पठाइदिनुहोस् न है, प्रशासनको खाली थियो, पठाउनु भएन। नभएपछि मुख्यमन्त्री कार्यालयमा म आफै गएर त्यहाँनिर चाहिँ गएर हाम्रो कर्मचारीलाई काजमा पठाउने अनि त्यहाँ कर्मचारी नहुने हामी कार्य सम्पादन कसरी गर्ने भनेर अनुरोध गरेपछि बल्ल चाहिँ जनस्वास्थ्य कार्यालयबाट एकजना सङ्घको मान्छेलाई हामीले शान्ता खनालजीलाई हामीले ल्याएका छौँ। त्यस्तो चाहिँ स्थिति छ। त्यस कारणले मन्त्रालय पनि यसमा सक्रिय हुनुपर्छ।
हस् हुन्छ, यहाँको अमूल्य समय प्रदेश संवादलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि हजुरलाई चाहिँ मुरीमुरी धन्यवाद छ, किनभने यस्तो विषयवस्तु जुन चाहिँ जल्दो बल्दो अहिलेको परिप्रेक्ष्यमा गाईको तस्करीदेखि लिएर र यो चाहिँ ढुवानीदेखि लिएर हाम्रो पशु कार्यालयले के के काम गरिरहेको छ त्यो विषयवस्तुलाई समेटेर जुन चाहिँ जनमानसमा हजुरहरूको सन्देश पुर्याइदिनु हुन्छ र त्यहाँनिर जनताले प्रत्यक्ष सुशासन भनेको के हो त, अहिलेको सरकारले के गरिरहेछ, कानमा तेल हालेर बसेको छ कि सुतेर बसेको छ कि काम गरिरहेको छ भन्ने कुराको जुन हजुरले पुर्याइदिनुहुन्छ त्यसको विषयमा हजुरलाई मुरीमुरी धन्यवाद छ। र यसरी बेला बेलामा बनाइदिनु होला र पशु कार्यालयले के काम गरिरहेको छ हामीले पनि सचेत गराइदिनु हुन्छ भन्ने म विश्वास लिएका छौँ। गल्ती केही गरेका छु भने त्यसलाई चाहिँ हामीले सुधार्न मौका दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। यति भन्दै म पुनः हजुरलाई यो प्रदेश संवाद कार्यक्रममा बोलाइदिनु भएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।